अनुगमनका क्रममा टोलीले जोरपाटी क्षेत्रमा सञ्चालित मासु पसलहरूमा सरसफाई नभएको, पसल दर्ता बिना सञ्चालन गरेको र ढक तराजुको व्यवस्थापनमा ध्यान नदिएको जस्ता समस्या भेटिएको थियो। नियम विपरीत सञ्चालित मासु पसलहरूलाई 3 दिनभित्र सच्याउन निर्देशन दिइएको अनुगमन टोलीका सदस्य डाक्टर सुरज सुवेदीले बताउनुभयो।
मासु पसल कसरी सञ्चालन गर्नुपर्छ भन्ने किसिमको व्यवसायमा चाहिँ त्यो चेतना नै छैन है। यसमा मासु पसल सञ्चालन गर्नको लागि कुखुरा राख्नुपर्ने कहाँ, काट्नुपर्ने कहाँ, कुखुरा ल्याउँदाखेरि चाहिँ प्रोसेस गर्नुपर्ने कोल्ड रुमको व्यवस्था, अनि त्यसपछि काटेर बेच्दाखेरि कस्तो हिसाबमा बेच्नुपर्छ, छोपेर बेच्नुपर्ने, चिसोको व्यवस्था गर्नुपर्ने भन्ने हिसाबका कुराहरू चाहिँ व्यवसायीहरूमा चाहिँ देखिएको छैन। र पसल पनि दर्ता गर्नुपर्ने भन्ने हिसाबको व्यवसाय गर्दाखेरि पसल नेपाल सरकारबाट चाहिँ पसल दर्ता गरेर चलाउनुपर्छ भन्ने हिसाबको चेतना पनि नभएको जस्तो देखियो।
मासु व्यवसायीहरूले पनि अनुगमनको स्वागत गर्दै अनुगमनले व्यवसायीलाई स्वस्थ प्रतिस्पर्धा गर्न मद्दत पुग्ने बताए।
मलाई खुसी लागेको छ, किनकि अब म चाहिँ स्वच्छ सफा बेचौँ भन्ने योजना गरेको छु। अब हजुर यसो टाइम टाइममा आउनुभएपछि स्वच्छ सफा हुन्छ, अलिकति तरसित हुन्छ, त्यही लागिरहेको छ।
नियमित अनुगमनले व्यवसायीलाई नियममा रहन उत्प्रेरित गर्ने र उपभोक्ताले पनि सफा र ताजा मासु उपभोग गर्न पाउने व्यवसायीहरूको भनाइ छ।